हामी यहाँ सोल्युसन आज चर्चा गर्छौँ। सामाजिक शिक्षामा तीन किसिमको प्रश्नहरू आउने रहेछ, एउटा अति छोटो, एउटा छोटो र अर्को लामो। अब यो छोटो उत्तर भनेको, अति छोटो उत्तर भनेको 1 मार्कको लागि हुन्छ एउटा प्रश्न, अनि यसबाट 11वटा प्रश्न दिएको हुन्छ। सकेसम्म आन्सर लेख्ने बेलामा जे उत्तर थाहा छ त्यसमा मिति तिथिका कुराहरू आए या संविधानबाट सोधिएका केही पनि कुराहरू छन् त्यसलाई उस्दै उस्दै लेख्दा भयो। तर जुन क्वेसनहरूमा तपाईँको विचार, व्याख्या यस्ता कुराहरू सोधेको छ भने भाषाको र आफ्नो प्रस्तुतिको ढाँचालाई अलिक प्रभावकारी बनाउनु पर्छ। यो कुरा ध्यान दियो भने सामाजिक सुरक्षामा, सामाजिक अध्ययनमा राम्रो नम्बर आउँछ। अब जस्तै उदाहरणको लागि यहाँ एउटा पहिलो प्रश्न छ, सामाजिकरण भनेको के हो? त्यो कुनै पनि शब्दमा सामान्यतः जब करण जोडेर आउँछ त त्यसले प्रक्रिया बुझाउँछ, यसरी यो कुरा ध्यानमा राख्नु होला। जस्तै यहाँ सामाजिकीकरण छ, अर्को विश्वव्यापीकरण आउन सक्छ। त यो करण भनेपछि त्यो एउटा प्रक्रिया हो, लाइफ लङ प्रक्रिया हो भनेर त्यसको परिभाषामा इन्क्लुड गर्नै पर्छ। जस्तै सामाजिकीकरणमा दुईटा शब्द छ, सामाजिक र करण। सामाजिक भनेको मान्छे, व्यक्ति, समाजमा कसरी निर्माण हुन्छ भने समाज, व्यक्ति, उहाँहरूको धर्म, भाषा, संस्कृति, रीतिरिवाज, यो सबैको समग्रता भनेको समाज हो। त्यो समाजको जति पनि कम्पोनेन्टहरू छ, जस्तै भाषा, धर्म, रीतिरिवाज, त्यो सबै जीवनभरि मान्छेहरू सिक्ने गर्दछन्। त्यो पुरै प्रक्रियाले सामाजिकीकरण भनिन्छ। एक लाइनमा भन्ने यसको उत्तर के लेख्न सकिन्छ भने समाजमा रहेका जति पनि तत्त्वहरू छन्, सामाजिक, आर्थिक, राजनीतिक, त्यो सबैहरूको सिक्ने प्रक्रिया सामाजिकीकरण हो। एक लाइनमा यसरी लेख्न सकिन्छ। अब अर्को छ जस्तै नेपालमा मानव विकास सूचकाङ्क कम हुनुका कारण के के हुन्? अब यो मानव विकास सूचकाङ्क जो छ यसबाट तिनवटा क्वेसन बन्छ। जस्तै मानव विकास सूचकाङ्क के रहेछ भन्दाखेरि युएनडिपीले निकाल्ने एउटा प्रतिवेदन छ, त्यसमा कुनै पनि देशको शिक्षाको स्तर कस्तो छ, त्यहाँ बच्चा जन्मन्छ त उसको अपेक्षित आयु कति हुन्छ, त्यो कति वर्षमा त्यहाँको मान्छेहरू लगभग मर्छन्, अनि कि जीवन कति वर्ष बाँचिरहेका छन् र त्यहाँको पर क्यापिटल इन्कम प्रति व्यक्ति आय कति छ। यो तिनवटा कुराको आधारमा मानव विकास सूचकाङ्क मापन गरिन्छ। त यदि नेपालमा शिक्षाको स्तर या पर क्यापिटल इन्कम या लाइफ एक्सपेक्टेन्सी यो सबै कम हुनुको कारण के हो सोध्यो तब पनि उही उत्तर लेखाउँछ। अर्को मानव विकास सूचकाङ्क सोध्यो तब पनि त्यही लेख्नुपर्छ। मानव विकास सूचकाङ्क कम हुनुको मतलब के छ भने कुनै पनि देशको त्यहाँ प्रति व्यक्ति आय, त्यहाँको अपेक्षित आयु र पर क्यापिटल इन्कम, लाइफ एक्सपेक्टेन्सी र साक्षरता दर कम छ भनेर बुझ्नुपर्छ। अब यसको कारण के हुनसक्छ भन्दाखेरि सामान्य कारण छ। एचडिआई कम हुनुको मतलब छ त्यहाँनिर शैक्षिक स्तर राम्रो हुन सकेको छैन, मान्छेको जीविकोपार्जनको लागि अर्थतन्त्र या आर्थिक गतिविधिको सीमितता छ, पर्याप्त छैन, त्यस्तै स्वास्थ्य सुविधाहरू कम छन् या आधुनिक स्तरको स्वास्थ्य सुविधा छैन या त्यहाँको मान्छेहरूको खानपिनको पोषणयुक्त खानाको उपलब्धता छैन या त्यसको पोषणयुक्त खाना सदुपयोग कसरी गर्ने त्यसको बारेमा जानकारी छैन। अनि कि शिक्षा अनि जीवनशैली, कति वर्षसम्म मान्छे बाँच्छन् अनि आम्दानी कति छ, यो सबै कम हुनुको कारण के हो सोधेको छ। यसलाई 4 नम्बरको क्वेसनमा पनि सोध्न सक्छ कि मानव विकास सूचकाङ्कका कम हुनुका कारणहरू के के हुन्। त त्यो बेला एक लाइन एउटा लेखेर तपाईँको पुग्दैन। यो सामाजिकमा कस्तो रहेछ भन्दाखेरि कुनै कुनै साल भेरी यो अति छोटो उत्तरमा सोध्ने प्रश्न कहिले 4 नम्बरमा सोधेको हुन्छ, कहिलेकाहीँ 4 नम्बरमा सोधेको प्रश्न 1 नम्बरमा पनि सोधेको हुन्छ। जस्तै यहीँ अब 2 नम्बरको क्वेसन मानव विकास सूचकाङ्क किन कम छ भन्दाखेरि शिक्षाको स्तर राम्रो भएन भन्न मिल्यो, एउटाले पुग्छ, या दुई, सरी यहाँ दुईटा कारण छ। अर्को आर्थिक रोजगारीको सीमितता छ, यी दुईटा कारणले पुग्यो। तर यही क्वेसनलाई 4 नम्बरमा पनि सोध्न सक्छ। त्यही तिनवटा कम्पोनेन्टको आधारमा विस्तृत रूपमा आन्सर लेख्न सकिन्छ।
यहाँ छ अर्को, यौन विसङ्गति कम गर्न वैकल्पिक उपायको एक उदाहरण दिनुहोस्। यो यससँग सम्बन्धित एउटा अझ शब्द छ, यो यौन सङ्गति, के अरे यौन सङ्गति भनेको के हो भन्दाखेरि यो शारीरिक मानसिक कारणले उत्पन्न यौन जीवनमा आउने अवरोध हो। र यसैसँग सम्बन्धित एउटा अर्को शब्द छ यौन विकृति। यस यौन विकृतिमा साइकोलोजिकल समस्याहरू देखिनु हो भने यौन विसङ्गति के हो? यो शारीरिक र मानसिक कारणले देखिने स्थिति हो। अब यस ठ्याक्कै यसमा आन्सर के लेख्न सकिन्छ भने यौन सङ्गति पहिला भनेको के हो बुझौँ भन्दाखेरि कुनै पनि व्यक्तिको सेक्सुअल लाइफमा कुनै बायोलोजिकल समस्या छ, शारीरिक समस्या छ, जस्तै शीघ्र स्खलन हुनु या डिप्रेस्ड हुनु, साइडिजमको स्वीकार हुनु, हमेसा चिन्तित रहनु, यस्तोहरू यौन विसङ्गति हो। अब प्रश्नले सोधिरहेछ यस्तो कम गर्न के वैकल्पिक उपाय गर्न सकिन्छ। खास गरेर टिनेजमा यो समस्या बढी देखिन्छ। यसको लागि के गर्न सकिन्छ भन्दाखेरि जति पनि स्कुल गोइङ स्टुडेन्ट्सहरू छ तिनीहरूलाई एक्स्ट्रा एक्टिभिटिजमा जस्तै खेलकुदमा, अब खेलकुदमा ब्याडमिन्टन भयो या फुटबल भयो, कुनै पनि खेलमा जसमा शरीरको जो इनर्जी छ त्यो लस होस् र फिजिकली मान्छे टायर्ड होस्, त्यस्तो एक्टिभिटिजमा इन्भल्भ गराउन सकिन्छ। अर्को यौन शिक्षाहरूको बारेमा चेतना गरेर, अब यसमा एउटा मात्र उपाय उदाहरण दिनु छ भने यौन विसङ्गति कम गर्न वैकल्पिक उपाय विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापमा संलग्न गराउनुपर्छ, यो उदाहरण हो। मानव बेचबिखन जस्तो संवेदनशील समस्याको विरुद्ध नारा बनाउनको लागि के गर्न सकिन्छ? अब यस्तो चिजहरू जुन छ यो शब्द लेखेर मात्र पर्याप्त हुँदैन, नारा, संवाद हैन। जस्तै नारा बनाउनु छ भने एउटा यो कसरी सेयर गरिदिनु यसलाई, यसमा उ भए हुन्थ्यो भन त नोट हेर्नुहोस्, नारा बनाउनु छ भने त्यहाँ एउटा फर्मेट हुनुपर्छ। ढाँचा कसरी बनाउन सकिन्छ भने जस्तै कि तपाईँको प्रश्नहरू यसरी आउँछ नि, नारा बनाउनुहोस्, संवाद लेख्नुहोस्, त त्यो खासमा ढाँचा सोधेको हो प्रश्नले। अब नारा लेख्नु छ भने एउटा बोर्ड जस्तो यसरी बनाउने, जस्तै कि र्यालीहरूमा बच्चाहरूको हातमा एउटा कार्टुनमा लेखेर झुन्ड्याएको हुन्छ, त्यसरी यसरी बोर्ड बनाउने, यस्तो बोर्ड बनाउने र यसको भित्र जुन पनि नारा लेख्छौँ त्यसलाई इन्भर्टेड कमाको भित्र लेख्नुपर्छ, इन्भर्टेड कमाको भित्र यसरी लेख्नुपर्छ। अब यहाँ खासै अलि लेख्न सुविधा भएन, अर्को भिडियोमा म अलि सही व्यवस्था गरेर बनाउँछु, आज अलि हतार हतार भयो। यसो गरेर नारा लेख्नुपर्छ। यो अनि गएर अब सोझै एउटा सेन्टेन्स लेखेर इन्भर्टेड कोमा लेख्नुभन्दा नि यस्तो बनाएर अनि त्यसमा नारा लेख्नुपर्छ। अब यता पानी एकदम गाडाङगुडिङ गर्न लागेको छ, कुन बेला नेटको पनि समस्या हुन सक्छ। अर्को क्वेसन छ, नेपालमा प्रजातन्त्र पुनर्बहाली भएको पुरा मिति लेख्नुहोस्। पुरा मिति भनेपछि महिना, गते, वर्ष सबै लेख्नु पर्यो। अब नेपालमा प्रजातन्त्र पुनर्बहालीको मतलब छ 2046 साल चैत्र 26 गते भएको हो। अब यो पुनर्बहाली सोध्यो र प्रजातन्त्र सोध्यो भने यसमा अलि ध्यान दिनुपर्छ। प्रजातन्त्रको स्थापना सोध्छ या प्रजातन्त्रको पुनर्बहाली सोध्छ। प्रजातन्त्रको स्थापना भनेको 2007 साल चैत्र 7 गते हुन्छ।
प्रजातन्त्रको पुनर्बहाली सोध्छ भने 2046 चैत्र 26 गते लेख्नुपर्छ। राजनीतिक दलहरूभित्रै सक्षम र अनुभवी नेताहरू हुँदाहुँदै दोस्रो संविधान सभाको निर्वाचन गराउन किन सर्वोच्च अदालतका बहालवाला प्रधान न्यायाधीशले नेतृत्व दिएको हो? यो यस्तो छ, नेपालमा प्रतिनिधि सभाको चुनाव सरी के अरे संविधान सभाको चुनाव दुईचोटि भएको छ। पहिलो संविधान सभाको चुनाव भएपछि पहिलो संविधान सभामा जति पनि चुनिएर गएका थिए उनीहरूबाट राजनीतिक राष्ट्रिय सहमति नजुटेर अनि त्यो विघटन भएर त्यसपछि दोस्रो संविधान सभाको चुनाव भएको हो। अनि नेपालको सन्दर्भमा संविधान सभाको चुनाव हुनुपर्छ भनेर पहिलो सम्झौता दिल्ली एग्रिमेन्टमा छ भएको। यो अति छोटो प्रश्न उत्तरमा त्यो नि कहिलेकाहीँ सोध्छ। यो संविधान सभा को निर्वाचन हुनुपर्छ भन्ने व्यवस्था कुन सम्झौतामा गरेको छ भने दिल्ली एग्रिमेन्ट भनिन्छ त्यसलाई, दिल्ली सम्झौतामा भएको हो। यहाँ छौँ यो प्रश्नमा मात्र हामीले दुईटा कारण दिनु छ। एउटा कारण यो लेख्न सकिन्छ कि त्यो बेला संविधान सभामा जो जो जितेर गएका थिए जुन जुन पार्टीहरू, तिनीहरूको राष्ट्रिय सहमति जुट्न सकिरहेको थिएन र सब विवादमा कलहित थिए। र अर्को कारण 4 वर्षको जुन अवधि तोकेको थियो त्यो अवधि पनि समाप्त हुन लागेका थिए। त्यसैले त्यो बेला राजनीतिक दलहरूको जिम्माभन्दा पनि प्रधान न्यायाधीशको नेतृत्वमा अर्को संविधान सभाको चुनाव गराउने जिम्मा दिएको थियो। किनकि नेपालको संविधानमै छ न्यायतन्त्र जुन छ निष्पक्ष, यसले एफिसियन्ट, इफेक्टिभ र कम्पिटेन्ट भनिन्छ इङ्ग्लिसमा, दक्ष, प्रभावकारी भएकोले न्यायपालिकाको जिम्मामा दिएको हो। अर्को छ ऊर्जा। ऊर्जालाई यसले इनर्जी इङ्ग्लिसमा भन्छौँ, यो शक्ति हो। कुनै पनि वस्तु होस् या मान्छे होस् या जीव होस्, उसले काम गर्नको लागि जुन इनर्जी हुन्छ, जुन ताकत हुन्छ, त्यही उसको ऊर्जा हो। यसलाई अब डिफाइन कसरी गर्न सकिन्छ भन्दाखेरि ऊर्जा कुनै पनि वस्तुको या जीवको उसको काम गर्ने क्षमता हो। 8 नम्बरमा छ तराईको स्थानीय तहमा पर्यटकीय क्षेत्रको विकास गर्न। अब पर्यटकीय क्षेत्र चारैतिर छन्, यो तराई नै भनेको कारण के हो भन्दाखेरि केही स्पेसिफिक आन्सर मात्र यो प्रश्नले मागेको छ। ए केही छैन है। अब ठिक छ?
हजुर सर, ठिक छ।
ए ल ल, यो थोरै लामो समय ग्याप भयो त्यहीले असहज भयो यार। ल ल भाइ, यो तराई किन सोधिएको छ भन्दाखेरि हेर्नुहोस्, तराईमा जेनरली पर्यटनको कुरा आउँछ भने तपाईँले पहाड हिमालका कैयौँ यस्तो राम्रो राम्रो ठाउँहरू, नघुमेको ठाउँहरू पनि नाम थाहा होला, तर तराईका राम्रो राम्रो घुम्न सक्ने ठाउँहरू पनि मान्छेको जानकारीभन्दा टाढा छ। अब यो प्रश्नको आन्सरमा विशेष त तराईमा भएको समस्या के हो पर्यटनको सोध्न खोजेको छ। भनेको स्थानीय तहबाट पर्यटन क्षेत्रमा के गर्न सकिन्छ भने एक जो पनि पूर्वाधार, अब बाटोघाटो लगभग तराईमा चारैतिर, तर त्यसको प्रचार प्रसार हुन सकेको छैन। सबैभन्दा इम्पोर्टेन्ट चिज तराईको पर्यटनको के विकास गर्नु जरुरी छ भने त्यहाँको प्रचार प्रसार गराउनु जरुरी छ। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्य कहिले लियो? यो महेन्द्र राजाको पालामा। अब इङ्ग्लिस, यसमा इङ्ग्लिस डेट पनि सोध्न सक्छ, त्यसपछि नेपाली डेट पनि सोध्न सक्छ। रञ्जन ब्रदर।
हजुर सर, हजुर।
आवाज सुनिँदैछ?
सुनिएको छ सर।
ल, लामो समय ग्याप भएर अलिक ऊ भएछ ल।
सर सुनिरहेछ।
यो यदि इङ्ग्लिस डेट यसमा डेट सोधेको छैन तोकेर त कुनै एउटा डेट लेख्दा भयो, इङ्ग्लिस डेट लेख्दा नि भयो, नेपाली डेट लेख्दा नि भयो। तर यदि नेपाली ज्यादातर इङ्ग्लिस नेपाली केही सोध्दैन, 14 डिसेम्बर 1955 महेन्द्र राजाको पालामा नेपालको सदस्यता, सरी नेपालले युएनओको सदस्यता लिएको थियो। त्यस्तै नेपाली डेट लेख्नु छ भने 2012 मङ्सिर 12 गते। 10 नम्बरमा छ विश्वव्यापीकरणबाट अधिकतम फाइदा लिन सक्ने जस्तो विकासोन्मुख देशका कुनै दुई चुनौतीहरू लेख्नुहोस्। यो प्रश्नमा ध्यान दिने कुरा के छ भने यो चुनौती र समस्या। अब विश्वव्यापीकरण माथि थियो सामाजिकीकरण, ठ्याक्कै उस्तै छ विश्वव्यापीकरण। सामाजिकीकरण भनेको समाजको जो जो कम्पोनेन्ट्स तत्त्वहरू छ तिनीहरूको बारेमा लाइफ लङ प्रोसेस लर्निङ गर्नु भने विश्वव्यापीकरण के हो भनेको एउटा कुनै पनि अवधारणा होस्, वस्तु होस् या पद्धति होस्, त्यसलाई धेरै देशहरूमा विस्तार गर्नु विश्वव्यापीकरण हो। अब विश्वव्यापीकरणको फाइदा फाइदा आफ्नो ठाउँमा छ। यसमा चुनौती के छ विकासोन्मुख देशको लागि भन्दाखेरि, विकासोन्मुख भन्दाखेरि त्यस्तो देशहरू जो आफ्नो देशको स्रोत साधनहरू भर्खरै भर्खरै सदुपयोग गर्न जानेका छन्, त्यहाँ दक्ष जनशक्ति या पुँजी या प्रविधि भर्खर भर्खर भित्रिएको छ, त्यो सबल पनि छैन भइसकेको पूर्ण रूपले र त्यो तल्लो स्तरबाट माथि उकाच्न खोजेको छ, त्यस्तो देश विकासोन्मुख देश हो, हाम्रो यसमा पर्छन्। अब यस्तो देशको लागि के चुनौती हुन्छ भन्दाखेरि अरू देशहरूले जो आफ्नो प्रडक्ट, सोच, विधि, पद्धति कुनै पनि चिज अरू देश पुरै देशभरि जब फैलाउँछ त त्यसलाई सदुपयोग गर्नको लागि केही बेसिक आधारहरू हुनुपर्छ, स्रोतहरू हुनुपर्छ। हाम्रो जस्तो देशहरूमा म्यान पावरको त्यो लेभलको र त्यो लेभलको के अरे प्रविधिहरूको समस्या छ। अब जस्तै एउटा फेसबुक एप या वाट्सएप एप बनाएर एउटा देशले पुरा यहाँ त चट्याङ आवाज दिइरहेछ, यति डर लाग्यो। के चुनौ जस्तै अब यो एप्सहरू बनाएर विश्वको कन्ज्युमरलाई बेचिरहेको छ।
पनि त्यस्तै छ सर।
अब यस्ता चिजहरू नेपालले सदुपयोग गर्नको लागि नेपालमा त्यस्तो किसिमको म्यान पावर हुनु पर्यो, त्यस्तो किसिमको टेक्नोलोजीहरू हुनु पर्यो। यो नभएपछि त्यसबाट अधिकतम फाइदा थोरै मोरै हुन्छ, केही हदसम्म हुन्छ, तर अप्टिमम एडभान्टेज हुन्छ जति लिन सकिन्छ त्यो पुरा रूपमा लिन सकिँदैन या सकिएको छैन। आफ्नो जीवनशैली स्वस्थ बनाउन यो व्यवहारिक कुरा हो, तर यस्तो प्रश्नहरू सोद्धा यो जति पनि अति छोटो छ त्यसलाई सानो सानो टुक्रामा आन्सर नलेख्नु होला, यसलाई पुरै वाक्यमा आन्सर लेख्नुपर्छ। जस्तै अब यहाँ आफ्नो जीवनशैली स्वस्थ बनाउन तपाईँले के के गर्दै आउनु भएको छ भन्दाखेरि यो यस्तो आन्सर लेख्नको लागि अब तपाईँ भनेपछि मैलेबाट सुरु गर्नुपर्छ। मैले आफ्नो जीवनशैली स्वस्थ बनाउनको लागि तफसिल निम्न दुई तरिका अपनाएको छु। अब सधैँ नुहाउने गरेको छु, आफ्नो क्लोथिङ्सहरूलाई राम्ररी वास गर्ने गरेका छौँ या नङ कटिङ गर्ने गरेको छौँ, खानपिनमा समयमा खाना खाने, समयमा सुत्ने ध्यान दिएका छौँ। यो नर्मल कुनै पनि दुई कुरा लेख्नुहोस्, तर भाषा त प्रश्नमा तपाईँ छ भने जसमा 9वटा प्रश्नको उत्तर लेख्नुपर्छ। जम्मा 9वटाको छ, एउटाको 4 मार्कको छ। यो 4 मार्कको छ भन्दाखेरि अब कुनै पनि विषय वस्तुमा ज्ञान थोरै या धेरै हुन सक्छ। हामीले प्रश्नको मार्किङ कति छ त्यसको आधारमा उत्तर लेख्नुपर्छ। अब यहाँ 4वटा छ भने टुक्रा टुक्रा दुईवटा चारवटा शब्दको आन्सर बन्छ भने कम्तीमा 8वटा पोइन्ट लेख्नुहोस्। पुरै वाक्य जाने किसिमको वाक्य लेख्ने किसिमको उत्तर आउने छ भने 4वटा 5वटा लेख्दाखेरि पर्याप्त हुन्छ। नेपालमा सदियौँदेखि कायम रहेको विविधतालाई निरन्तरता दिन के गर्न सकिन्छ? यो विविधता शब्द छ, यो अलि लेखेर पढाउन पाए अलिक सजिलो हुन्थ्यो, अब थोरै आज सुविधा भएन, भोलि यसलाई म्यानेज गरौँ न। यो 12 नम्बरको प्रश्नमा यसको जो की वर्ड छ त्यो छ विविधता। अब विविधता भनेपछि पहिला के बुझ्नु पर्यो भने जातीय विविधता, धार्मिक विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता र भौगोलिक विविधता, मतलब कुन कुन किसिमको अनेकताहरू छन्।
नेपालको सन्दर्भमा कुरा गर्दाखेरि 2068को, अब 2068को जनगणना त सक्यो, त्यसपछि 2078को जनगणना चलिरहेछ। अब 78को जनगणना छ। अब 78को जनगणना अनुसार भाषा पहिला 123 भाषा र 125 जातिहरू थिए। अब अहिले 2078को जनगणनामा आइसके पछाडि डाटा चेन्ज भएछ। नेपालमा 142 किसिमको जातिहरू र 124 किसिमको भाषाहरू बोलिन्छ भन्ने छन्। 10वटा जति धर्म छन् र सबै धर्मको आफ्नो चाडपर्व छ, उनीहरूको पोसाक छ, उनीहरूको आफ्नो मौलिक बाजा छ, पहिरन छ, वेशभूषा छ। यो सबैलाई निरन्तरता दिन के गर्न सकिन्छ भनेर प्रश्न सोधेको छ। यानि कि नेपालमा यति भेरिएसन छ, यति भेराइटी छ हरेक क्षेत्रमा, त्यो सबैलाई कन्टिन्यू कसरी गर्न सकिन्छ, यसको उपायहरू 5वटा सोधेको छ प्रश्नले। एक सबभन्दा पहिला एक नम्बरमा के गर्न सकिन्छ भने, जो नेपाल सरकारले अहिले संविधान मार्फत गरेको पनि छ कि आफ्नै भाषामा सबको एउटा करिकुलम स्थानीय तहबाट बनाउन सकिन्छ। जस्तै जहाँ तामाङ बस्ती धेरै छ त्यहाँ तामाङ भाषामा पढाउनलाई एउटा करिकुलम स्थानीय सरकारले बनाउन सक्छ। जहाँ मैथिली धेरै छ त्यहाँ मैथिली गर्न सक्छ। बज्जिकाको ठाउँमा बज्जिका गर्न सकिन्छ। यो संवैधानिक व्यवस्थालाई निरन्तरता दिनुपर्छ। एक नम्बरमा पोइन्ट के लेख्न सकिन्छ भने नेपालको विविधताको सम्बन्धमा संविधानमा भएको व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ या अरू अरू संविधान नियम कानुनमा भएको व्यवस्थालाई पूर्ण रूपमा कानुन गर्नुपर्छ। त्यस्तै नेपालको शिक्षा प्रणालीमा नैतिक शिक्षालाई तल्लोदेखि माथिल्लो तहसम्म अनिवार्य गर्नुपर्छ। नैतिक शिक्षा यसको लागि कि जबसम्म हामीले नीतिका कुराहरू, व्यवहारका कुराहरू, डिसिप्लिनको कुराहरू आफ्नो सम्झन बुझ्न सक्दैनौँ तबसम्म अरूको स्व अस्तित्व मान्छेले स्वीकार्न सक्दैन। त्यसैले नैतिक शिक्षाले के हुन्छ भने म नि बाँचौँ, हामी नि बाँचौँ, अरू नि बाँचोस्, हामी सबैजना बाँचौँ भनेर शिक्षा दिन्छ। मान्छेको जो समझदारी छ त्यसमा परिवर्तन ल्याउँछ, स्व अस्तित्वको भावना ल्याउँछ। त्यसैले नैतिक शिक्षा कार्यान्वयन गर्नुपर्छ। अर्को, वर्षौँदेखि चलिआएको जति पनि विविधता छ, यो सामाजिक विविधता छ जसमा पर्वहरू सेलिब्रेसन गरिन्छ, त्यो पर्वको सेलिब्रेसनमा कैयौँ ठाउँमा यस्ता छन् कि एक धर्मावलीले अर्को धर्मावलीहरूसँग सहकार्य गरेर एकअर्काको पर्वमा आवाजावाद गर्छन्। त त्यस्तो चिजहरूलाई नेसनल लेभलमा सेलिब्रेट गर्ने अवसरहरू सिर्जना गर्नुपर्छ। जस्तै लोसारको बेलामा नेसनल लेभलको लोसार सेलिब्रेसनको घटना एरेन्जमेन्ट गर्नुपर्छ। छठको बेलामा एउटा नेसनल लेभलको छठ को इन्सिडेन्ट तयार गर्नुपर्छ स्थानीय सरकारले, प्रदेश सरकारले या सङ्घीय सरकारले, जसले पनि मिलेर। त्यस्तै ग्लोबलाइजेसनबाट उत्पत्ति भएका नकारात्मक कुराहरूलाई छोड्नुपर्छ भन्ने ज्ञान चेतना सबैमा हुनुपर्छ। जस्तै अब हाम्रो विविधताले के सिकाउँछ भन्दाखेरि हिन्दू, बौद्ध, मुस्लिम, क्रिस्चियन सबैको आदर हुनुपर्छ। तर अहिले हिन्दूका सबै जति पनि सेलिब्रेसन्सहरू छ, अवसरहरू छ, त्यो सबै बिलाउँदै गइरहेको छ र पश्चिमी सभ्यताका कुराहरू आउँदै गरिरहेको छ। मान्छेमा के चेतना हुनुपर्छ भने कि ग्लोबलाइजेसनको कारणले उत्पत्ति भएको नकारात्मक जति पनि कल्चर्सहरू छ, अरूको कल्चरहरू छ, त्यसमा हाम्रो कल्चरमाथि हाबी हुन दिनु हुँदैन। अर्को यसले के गर्न सकिन्छ भने जुन कल्चरको ऐतिहासिक पर्वहरू छ या ऐतिहासिक जति पनि सेलिब्रेसन्सहरू छ, ओकेजन्सहरू छ, सर्वे गरेर जुन धर्म समुदाय या जातिले आफ्नो कल्चरमा कन्टिन्युटी दिएको छ तिनीहरूलाई पुरस्कार सम्मानको व्यवस्था गर्नुपर्छ, ताकि अरूलाई पनि जागरुकता होस्, आफ्नो चलन छोडेर अरूको नअपनाऊ, सम्मान पाउने रहेछ। यसरी 5वटा पोइन्ट लेख्न सकिन्छ। यो सार्क राष्ट्रको मानव विकासको अवस्थाको तुलना, अब यो त डाटा हेर्नुपर्छ, तर डाटाको यस्तो आन्सर लेख्नको लागि के गर्नु पर्यो भन्दाखेरि तुलना गर्न भनेको छ। यो तुलना गर्न भनेको छ भने अब सार्कमा 7वटा देशहरू भए, 8वटा देशहरू भए अहिले, अनि 8 देशको मानव विकास सूचकाङ्कको अवस्था कति छ त्यो चार्ट दिएको हुन्छ। अब मानव विकास सूचकाङ्कको मार्किङ 0 देखि 1 को बिचमा हुन्छ। अब यो चार्टलाई या कुनै पनि चार्टलाई सार्कको सन्दर्भमा एक्सप्लेन गर्न भन्छ भने त्यहाँ के के पोइन्ट लेख्न सकिन्छ भने 1 नम्बरमा नेपालको कति अङ्क आएको छ र यसको कति स्थानमा छ, त्यसपछि नेपालभन्दा अगाडि कतिवटा देशहरू छन् सार्कमध्ये र नेपालभन्दा पछाडि परेका कतिहरू छन्, त्यसपछि नेपाल र इन्डियासँग तुलना गर्ने, नेपाल यतिले इन्डियासँग पछाडि छ अगाडि छ, या नेपाल चाइनासँग यतिले अगाडि र पछाडि छ। यसरी त्यो अब डाटालाई एक्सप्लेन गर्न सकिन्छ। एक्सप्लेन गर्नमा यसो चारवटा तरिकाहरू त्यहाँ उल्लेख गर्नुपर्छ। अर्को क्वेसन छ, अफगानिस्तानमा तालिबानले महिलाहरूलाई लगाएको प्रतिबन्ध विरुद्ध मलाला, यो अलि नामै टाइप गर्न मिस्टेक भएछ, मलाला युसुफजाईले चलाएको अभियानलाई नेपाल साथै विश्वव्यापी रूपमा प्रभावकारी बनाउन तपाईँले कस्तो योगदान पुर्याउन सक्नुहुन्छ? अब यो प्रश्न पनि छ, तपाईँ भन्न पर्ने, अब तपाईँको उत्तर मबाट सुरु हुनुपर्छ। म मलाला युसुफ खान, मलाला युसुफजाईको अभियानबाट यसकी तफसिल बमोजिमको योगदान गर्न सक्छु। के बुझ्नु पर्यो भने नि मलाला युसुफले कुन फिल्डमा काम गरेको थियो। अब मलाला युसुफले बालबालिकाहरूको शिक्षाको लागि खासमा काम गरेको हो, त्यो पनि तिनीहरूको शिक्षा निःशुल्क हुनुपर्छ 12 वर्षसम्म। युद्धको कारणले उनीहरूको शिक्षा स्तर नष्ट हुनु हुँदैन। जुन ठाउँमा कुनै चिज टाबु भनेर प्रतिबन्ध गरेको छ त्यो ठाउँमा न्यायको लागि महिला भएर पनि लड्न सकिन्छ। यस किसिमको उहाँहरूको योगदान छ। यो आन्सरको लागि ठ्याक्कै लेख्दाखेरि के के सिक्न सकिन्छ, सरी त्यस्तो विश्वव्यापी रूपमा प्रभावकारी बनाउन के गर्न सकिन्छ, कस्तो योगदान गर्न सकिन्छ भने तपाईँ एउटा विद्यार्थी हो, हेर्नुहोस् 10 क्लासको परीक्षा दिँदै गरेको, त्यसैले तपाईँले म नियम कानुन बनाउँछु होइन, अवार्ड दिन्छु, यस्तो कुराहरू लेख्दाखेरि त्यो आन्सर पर्याप्त हुँदैन। यसमा के लेख्नुपर्छ कि तपाईँको स्तरबाट के गर्न सकिन्छ, तपाईँले कस्तो योगदान गर्नुहुन्छ भनेर सोधेको छ। तपाईँ के गर्न सक्नुहुन्छ भने यस्ता महिला जस्तै मलाला युसुफजाई जस्ता कुनै पनि महिला यस फिल्डमा छन् भने त्यसको प्रशंसा गर्नुपर्छ र प्रशंसा गर्छु र अरूलाई नि उसको प्रशंसा गर्न लाउँछु, यसरी योगदान गराउन सक्छु, तपाईँ लेख्नुपर्छ। अर्को, मैले चिनेको, मैले जानेको, मैले पढेको जति पनि सङ्घ संस्थाहरू छ जसले अवार्ड्सहरू दिन्छ सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूलाई, त्यसलाई चिठी लेखेर यस्ता व्यक्तिहरूको बारेमा, मलाला युसुफजाई जस्ता व्यक्तिहरूको बारेमा उहाँलाई जानकारी गराउँछु कि हाम्रो ठाउँमा या यस्तो एउटा व्यक्तित्व छ जो काम गरिरहेको छ शिक्षाको क्षेत्रमा, यसलाई अवार्डको सम्मानको अवसर दिनुहोस्। यो त विद्यार्थीले गर्न सक्ने योगदान छ। अर्को, सरकारलाई अब सरकारलाई चिठी लेखेर होस्, हुलाकको माध्यमबाट या सोसल मिडियाबाट होस्, यसरी सचेत गराउन सक्छौँ, उसको ध्यान उहाँको आकर्षण गराउन सक्छौँ यस्तो किसिमको क्रियाकलाप गर्ने व्यक्तित्वहरूमाथि। त्यस्तै स्थानीय स्तरमा नियम हो 4-4 महिनाको, तर वर्षमा एकचोटि साधारण सभा ठुलो हुन्छ। त्यस्तो साधारण सभाहरूमा सहभागी भई यस मलाला युसुफले गरेको योगदान जस्ता कार्यक्रमहरूलाई प्रभावकारी बनाउन आदिवासी जनजाति दलितको शिक्षालाई प्रवर्धन गर्न स्थानीय सरकारबाट बजेट छुट्याई प्रभावकारी कार्यान्वयन गर्नुपर्छ भनेर त्यहाँ हामीले आवाज उठाउन सक्छौँ। प्रश्नमा जब तपाईँले योगदान सोध्छ त तपाईँ एउटा विद्यार्थी भएर के गर्न सक्नुहुन्छ भनेर यो कुरा क्लियर हुनुपर्छ। आवाज उठाउन सक्नुहुन्छ, चिठी लेख्न सक्नुहुन्छ। त्यसपछि यस्ता व्यक्तिहरूको गुणहरूलाई साथीलाई, छिमेकीलाई, घरमा रिलेटिभ्सलाई बखान गर्न सक्नुहुन्छ, सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन सक्नुहुन्छ। यस्तो यस्तो काम गर्न सक्छु भनेर उत्तर लेख्नुपर्छ। 15 नम्बरमा छ, नेपाल सरकारले 2080 सालदेखि असोज 2 लाई राष्ट्रिय शिक्षा दिवसको रूपमा मनाउने निर्णय गरेको छ। अब यसलाई प्रभावकारी रूपमा बनाउन के गर्नु होला? अब शिक्षा दिवसलाई मात्र भन्दा पनि कुनै पनि दिवसलाई प्रभावकारी रूपमा बनाउन के गर्नुपर्छ त कमन कुरा के हुन सक्छ भने दिवस कुनै पनि यसको लागि मनाइन्छ, बुझ्नुपर्छ कि दिवस यसको लागि मनाइन्छ कि त्यो दिन कुनै इम्पोर्टेन्ट इन्सिडेन्ट घटेको छ। इन्सिडेन्ट भनेको दुर्घटना होइन, इन्सिडेन्ट भनेको जस्तै हामी पढ्दैछौँ यो नि इन्सिडेन्ट हो, एउटा न्युज आयो त्यो पनि इन्सिडेन्ट हो, कुनै पनि एक्टिभिटिज एउटा इन्सिडेन्ट हो। त कुनै पनि इन्सिडेन्ट कुनै दिन भएको छ र त्यो इम्पोर्टेन्ट घटना हो, सबैले यसको बारेमा जान्नुपर्छ भनेर दिवसहरू मनाइन्छ। कुनै पनि दिवसलाई प्रभावकारी रूपमा मनाउनको लागि के के गर्न सकिन्छ त एक दिवस आउनुभन्दा एक हप्ता 10 दिन अगाडिदेखि त्यसलाई स्थानीय, क्षेत्रीय र राष्ट्रिय स्तरको मिडियाबाट प्रचार प्रसार गर्नुपर्छ कि यो दिवस फलाना दिन आउँदैछन्, मान्छेमा चेतना हुन्छ। अर्को, दिवसको दिन बिदा दिनुभन्दा पनि जुन दिवस छ त्यस किसिमको स्थानमा पुगे, अब शिक्षा दिवस छ भने विद्यालय, युनिभर्सिटी, कलेजहरू, शहीद दिवस छ भने शहीदको मुक्ति भएको ठाउँहरू, यसरी जुन किसिमको दिवस छ त्यससँग सम्बन्धित ठाउँ स्तरमा मान्छेहरूको ठुलो जमघट गरेर ठुलो कार्यक्रम गरेर मनाउनु पर्छ। अर्को कसरी प्रभावकारी बनाउनु, बिदा दिनुभन्दा नि अब बिदा दिएपछि मान्छेलाई थाहा हुँदैन कतिजनाले किन बिदा दिएछ त फलानु दिवसको अवसरमा बिदा दिएको छ भनेर कसैबाट सुनिन्छ। र जुन दिवस छ त्यो दिन त्यही किसिमको क्षेत्र र ठाउँमा भव्य कार्यक्रम गरी दिवसलाई प्रभावकारी बनाउन सकिन्छ। अर्को जुन अब यहाँ राष्ट्रिय शिक्षा दिवस छ भने राष्ट्रिय शिक्षा दिवसको कुरा गर्ने, हामी कमन कुरा गरिरहेछु कि कुनै पनि दिवस प्रभावकारी बनाउन के गर्नुपर्छ त्यसमा पोइन्ट लेख्न सक्नुहुन्छ। अब जुन दिवस मनाइरहेको छ त्यो दिवसको क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूलाई त्यो दिन स्थानीय स्तरबाट पनि र राष्ट्रिय स्तरबाट पनि सम्मान पुरस्कार दिनुपर्छ ताकि मनोबल बढ्छ। अब शिक्षा दिवस छ भने शिक्षाको क्षेत्रमा हरेक पालिकाले ऊ आफ्नो पालिकाभरिबाट राम्रो शिक्षक, शिक्षाको क्षेत्रमा योगदान दिएका अन्य कुनै व्यक्तित्वहरूलाई सम्मान गर्नुपर्छ, राष्ट्रिय स्तरमा पनि गर्नुपर्छ। त्यस्तै कुनै पनि दिवसलाई प्रभावकारी बनाउन अर्को के गर्न सकिन्छ भन्दाखेरि दिवस एक्लो व्यक्तिले मनाउने होइन, यो किताब कपीमा पढेर मात्र होइन, सबैजना त्यो दिन अनिवार्य रूपले काम गरेर सम्बन्धित क्षेत्रको त्यसमा योगदानकर्ताहरूको सम्झना गरेर प्रभावकारी बनाउन सकिन्छ। यो जुन पनि क्षेत्रमा जुन पनि दिवसको सोध छ भने त्यहाँ जुन दिवस सोधेको छ त्यो लेख्ने र यो चारवटा कुराहरू लेख्न सकिन्छ, त्यसरी प्रभावकारी बनाउन सकिन्छ भनेर। यो प्रश्नको अथवामा छ, हाम्रो सम्पदाहरूको संरक्षणमा स्थानीय सरकारले खेल्ने सक्ने भूमिकाबारे दुई साथीबीच संवाद लेख्नुहुन्छ। यो पनि फर्मेट हुनुपर्छ यसको। अब यसमा स्थानीय तहको भूमिका सोधेको छ सम्पदाहरूको संरक्षणको लागि र यहाँ संवादको फर्मेटमा आउनुपर्छ। अब यहाँनिर अब अहिले अलि थोरै यता चट्याङहरू धेरै आवाज दिइरहेछ, लाइन ठ्याक्कै गएको, थोरै लाइनको समस्या भयो, म यहाँ पेजमा लेखेर हेराउँथेँ, नभए यो भोलि म सबै व्यवस्था गरेको हुन्छु। यसलाई कसरी लेख्न सकिन्छ म एउटा ग्रुपमा लेखेर पनि एउटा आन्सर सबै राखिदिन्छु फर्मेटहरू यस्तो क्वेसनहरूको। यसो सरल सुन्नुहोस्, संवाद लेख्नु छ। पहिला यहाँ प्रश्नमा यो शब्द हेरौँ, सम्पदा। सम्पदा भनेको सम्पत्ति हो। अब यो हाम्रो सम्पदा भनेपछि यसले इङ्गित गर्छ सामाजिक सम्पदाहरूलाई, धार्मिक सम्पदाहरूलाई, सांस्कृतिक सम्पदाहरूलाई। अब यिनीहरूले सरकारले संरक्षण स्थानीय तहबाट गर्न के सकिन्छ भन्दाखेरि संवाद बनाउनु छ। त हामीले सम्पदा, स्थानीय सरकार र संवाद तीन कुरा हाम्रो आन्सरमा झल्केर आउनुपर्छ। संवाद सुरु गर्नको लागि ठुलो ब्राकेटमा सुरु गरेर त्यहाँ लेख्ने कि दुईजना साथीहरू, एकजना राम नाम भएको, एकजना श्याम नाम भएको, पार्कमा भेटेछन् या स्कुलको बगैँचामा भेटेका छन्। दुवैजनाले सम्पदा के हो, स्थानीय सरकार के हो, यस सम्पदा संरक्षणको लागि स्थानीय सरकारले के गर्नुपर्छ भन्ने विषयमा कुराकानी गर्दैछन्। को ब्राकेट क्लोज गरिदिने अनि तल राम लेखेर दुईटा थोप्लो दिने अनि एकजनाले कन्भर्सेसन गर्छ, ए श्याम तिमी हिजो स्कुल किन आएनौ? अर्को रामले भन्छ, ए हिजो मलाई अलि अस्वस्थता भयो त्यसैले आएन। अब अर्कोले सोध्छ, ए म त हिजो आएन, हिजो स्कुलमा के के पढाइ हो? त्यसपछि यसो सेकेन्ड थर्ड फोर्थ तेस्रो चौथो कन्भर्सेसनबाट ठ्याक्कै आन्सर के लेख्नु छ त्यतातिर गइहाल्ने। जस्तै अब हामीले अर्कोले के भन्छ भन्दाखेरि, ए हिजो तिमी आएको थिएनौ, हिजो त हाम्रो सम्पदाहरू के के छन् र स्थानीय सरकारले के भूमिका खेल्नुपर्छ संरक्षण भन्ने सरले पढाउनु भयो। ए हो र? अर्कोले सोध्छ के पढाउनु भयो यसको बारेमा? अब यो आन्सर यसको पुरै लेख्ने। अर्कोले बताउँछ, हेर्नु सम्पदा भनेको हाम्रो यसमा धर्म, संस्कृति, बाजा गाजा, घाँस, कपास सबै कुराहरू पर्ने रहेछ, भौतिक अभौतिक सबै थोकहरू पर्छ र यसको संरक्षणको लागि स्थानीय सरकारले राम्रो भूमिका खेल्नुपर्छ। अनि अर्कोले सोध्छ फेरि, ए के भूमिका खेल्नुपर्छ? ल त हाम्रो सम्पदाको संरक्षण स्थानीय सरकारले गर्न तफसिल बमोजिमको भूमिका खेल्नुपर्छ भनेर अनि त्यहाँ पोइन्टमा अब 4-5वटा पोइन्ट लेख्ने। यहाँ प्रश्नमा तोकेको छैन, त आरामले 5-6वटा यसो पोइन्ट लेख्ने। एक मार्क त कम्तीमा उसकै दिइहाल्छ, ढाँचाकै दिइहाल्छ संवादमा छ भने। अब भित्रको इन्फर्मेसनको लागि थोरै पुरै पुरै त नम्बर दिँदैन, तर लेख्ने 4-5वटा पोइन्ट। अब स्थानीय सरकारले के गर्नुपर्छ त्यहाँ लेख्न सकिन्छ। स्थानीय सरकारले आफ्नो स्थानीय स्तरमा भएको जति पनि सम्पदाहरू छ त्यसको सूचीकरण गर्नुपर्छ, त्यसको सर्वेक्षण गर्नुपर्छ अनि सर्वेक्षणबाट स्थिति के छ, कस्तो हुनुपर्छ, के गर्न सकिन्छ भन्ने कार्यक्रम बनाउनुपर्छ। त्यसपछि राम्रो भएको संरक्षण सम्पदाहरूको, राम्रो स्थितिमा भएको संरक्षणहरू सम्पदाहरूको प्रचार प्रसार गरेर पर्यटन भित्राउने काम गर्नुपर्छ। जीर्ण अवस्थामा रहेकोलाई मर्मत सम्भार गर्नुपर्छ र जति पनि घेराबन्दी गरी, घेराबन्दी मतलब वालिङ गरेर सम्पदाहरू जस्तै मन्दिरहरू छ तिनीहरूले राम्ररी वालिङ गरेर त्यसको वरपर पिकनिक फोहोर फाल्ने यस्तो किसिमको कामहरू गर्नबाट बन्देज लाउनुपर्छ। यस किसिमको कार्यहरू स्थानीय सरकारले सम्पदा संरक्षणको लागि गर्न सक्छन्। अनि लास्टमा
सर त्यसको फर्मेट मैले हालिदिन्छु सर च्याटमा।
बोल्दै लेख्ने रहेछ क्या हो? ए बोल्दै बोल्दै लेखिने रहेछ? ए उसबाट लेखेको? ए ल, यो हेरिन्छ स्क्रिनमा होइन रञ्जन?
सर च्याटमा च्याट खोलेपछि देखिन्छ सर।
ए अब हेर्ने साथीहरूले हेर्छ है।
हुन्छ सर, मैले च्याटमा राखेँ।
यहाँ एउटा फर्मेट राखिएको छ, यसरी गर्नुहोस्। अनि लास्टमा यो 4-5वटा पोइन्ट लेखेपछि तल, ए साथी तपाईँले भनेको कुराबाट म राम्ररी जान्न पाएँ सम्पदा के हो, स्थानीय सरकारले के भूमिका खेल्नुपर्छ भनेर भन्दै ल धन्यवाद, उसले पनि हस् thank you, अब क्लास नछुट्याउनु, यस्तो कुरा गरेर अनि लास्टमा इन्डिङ गर्ने। यो ढाँचा हुनैपर्छ। यो प्रश्नमा संवाद भनेको छ भने त्यो ढाँचा हुनैपर्छ है। 16 नम्बरमा छ, मानव बेचबिखनमा आर्थिक कारण र प्राकृतिक विपद मध्ये कुन कारण बढी जिम्मेवार हुन ठान्नुहुन्छ? मानव बेचबिखन भनेको मान्छेको किनबेच हो। मान्छेको मात्र भन्दा पनि यसको अर्गन ट्रान्सप्लान्टिङ पनि मानव बेचबिखन अन्तर्गत पर्छ। अब यसमा प्रश्नले नै दुईटा कारण तोकेको छ, एउटा आर्थिक कारण र प्राकृतिक कारण। हामीले बताउनु छ यो दुवैमध्ये कुन कारण बढी जिम्मेवार छ या बढी कुन कारणले मानव बेचबिखन हुन्छ। अब प्राकृतिक अब कारण भन्दाखेरि अब मान्छेको हातभन्दा बाहिरको ईश्वरीय शक्तिले भनौँ या म्यानमेड इन्सिडेन्ट भन्दा नि मान्छेको हात न सामेल भएको कुनै इन्सिडेन्ट छ भने प्राकृतिक विपदहरू भए। आर्थिक कारणको मतलब पैसासँग सम्बन्धित भएको। अब प्राकृतिकै प्रकोपले गर्दाखेरि मानव किनबेच त हुँदैनन्, तर प्राकृतिक विपद पनि मानव बेचबिखनको कारण बन्न सक्छ। प्रश्नको अनुसारले यो दुवैलाई तुलना गर्दाखेरि आर्थिक कारण बढी जिम्मेवार देखिन्छ मानव बेचबिखनको लागि। चारवटा कारण के दिन सकिन्छ भने मानव बेचबिखनमा लाग्ने मान्छे सोखले लागेको हुँदैन। हुनसक्छ कोही मान्छे अब पेसै बनाएको छ भने रेयरली हुन्छ, नत्र ज्यादातर मान्छेहरूले कम समयमा धेरै पैसा कमाऊ भन्ने लोभले लागेको हुनसक्छ। अर्को कुरा के त पहाड हिमालको कैयौँ यस्ता विकट ठाउँहरू छ, त्यहाँको जीवनशैली यति कष्टकर छन् कि मान्छे मजबुरीमा होस् बालबच्चालाई बेच्ने गरेका छन्। अब यो त्यति इन्सिडेन्ट देखिँदैन, तर विदेश जानु, त्यहाँनिर के अरे यहाँबाट पर्याप्त शिक्षा नलिकन विदेश जानु त्यो पनि एउटा बाटो नै हो कि त्यहाँ गएर कागजपत्र पर्याप्त हुँदैन या नक्कली भिसामा गएका छन्, मान्छे बेचिन जान्छन्। त यो एउटा आर्थिकै कारण हो कि उसको दैनिक छाक टार्न पनि यति स्थिति राम्रो छैन कि त्यो रोजगारीको खोजमा विदेश पुग्न जान्छन्। अब त्यहाँ गएपछि अब यहाँबाट पढे लेखेको गएको छैन भने त्यो बिस्तारै बेचबिखनमा पर्छ। अर्को आर्थिक कारण कस्तो रहेछ भन्दाखेरि मान्छेसँग पैसा भयो भने राम्रो खाना पनि, राम्रो शिक्षा पनि, त्यो राम्रो शिक्षा लियो भने रोजगार पनि राम्रो हुने। मानव बेचबिखनमा मान्छे यसको लागि पनि इन्भल्भ भएको हुन्छ कि भोलि पर्सि मसँग धेरै पैसा छ भने राम्रो शिक्षा स्वास्थ्य यसरी एरेन्ज गर्न सकौँ। फेरि कस्तो छ कि अरू प्राकृतिक कारणहरू त केही समयको लागि हुन्छ, बाढी आयो केही समयको लागि क्षति गर्छ जान्छन्, भूकम्प आयो केही समयको लागि क्षति गर्छ जान्छन्। तर यो आर्थिक चिज जस्तो छ यो धेरै लामो समयसम्म भनौँ त जीवनभरि नै मान्छेको जिन्दगीमा जोडेको इन्सिडेन्ट हो। त्यसैले मान्छे लामो समयसम्म चाहिँ या अर्थ फेरि छ भन्दाखेरि मान्छेलाई पैसा नभई हुँदैन, मान्छेको दैनिक छाक टार्नको लागि पैसा जसरी नै चाहिन्छ। अर्को एउटै दुइटै या थोरै काम गरेर धेरै पैसा कमाउने लोभ लालच मानव बेचबिखनबाट पूर्ति हुन्छ। त्यसैले मान्छे सोच्छ अब एकजनाले पक्रेर लाने, दुईटा किडनी, एउटा आँखा, एउटा लिभर यसो सब बेचिहाल्यो भनेर यसरी दुईटा भइगयो। अर्को आर्थिक कारण के किन छ भन्दाखेरि अब अरू क्षेत्रमा काम गरिरहेको मान्छे जुन जहाँ काम गरिरहेछ त्यहीँ छन्, तर मानव बेचबिखनमा संलग्न मान्छे उसको यति आर्थिक बलियो हुन्छ कि त्यो इन्टरनेसनल लेभलमा उसको ट्राभलिङ हुन्छ। त यो पनि एउटा कारण हुन जान्छ कि मानव बेचबिखन मा संलग्न छन्। अर्को यो पनि छ कि जति पनि धनी मान्छेहरू छन् विलासिता जीवन बिताइरहेका, अब उसँग पैसा पर्याप्त छ भने उसको शरीरको कुनै पनि अङ्ग खराब भयो भने त्यो अरू मान्छेको त्यो पैसा तिरेर अङ्ग लाउने रहेछन्। अब कसैले पैसा दिन्छु तिम्रो आँखा दे भन्दा त कोही दिँदैनन्, त जो स्मगलरहरू छ उनीहरूको मार्फत त्यो अर्गन ट्रान्सप्लान्ट गर्नको लागि पनि मानव बेचबिखनमा संलग्न हुन्छन्। अर्को छ 17 नम्बरमा सङ्घीय संसदको गठन प्रक्रिया। यो प्रश्नमा ध्यान दिनुपर्ने कुरा यहाँ फर्स्टमै छ, सङ्घीय संसदको गठन प्रक्रिया के हो। अब यसबाट दुईटा क्वेसन बन्छ अझ, एउटा प्रतिनिधि सभाको गठन कसरी हुन्छ, राष्ट्रिय सभाको गठन कसरी हुन्छ। यदि प्रतिनिधि सभाको गठन कसरी हुन्छ या प्रतिनिधि सभा र राष्ट्रिय सभाको गठनबारे लेख्नुहोस्। यो प्रश्न जुन छ सङ्घीय संसदको गठन प्रक्रिया, यो सेम क्वेसन भयो प्रतिनिधि सभा र राष्ट्रिय सभाको गठन कसरी गरिन्छ? यसलाई बुझ्नको लागि के बुझ्नु भने नेपालको संविधान 2072 को संविधानले सङ्घीय संसदलाई दुई सदनात्मक भनेको छ। यो सदनको मतलब भवन बुझ्ने, दुईटा खण्ड बुझ्ने, माथिल्लो सदन र तल्लो सदन। अब सङ्घीय सदन भनेपछि माथिल्लो सदनको गठन नि लेख्नु पर्यो, तल्लो सदनको नि गठन लेख्नु पर्यो। यसमा माथिल्लो सदनको कस्तो व्यवस्था रहेछ भने हामीसँग 7वटा प्रदेशहरू छन्, 7वटै प्रदेशबाट 8-8 जना मान्छेहरू आउँछन् जितेर, 56 जना हुन्छ। त्यसमध्ये 8 जना एउटा प्रदेशबाट आउँदाखेरि त्यो 8 जना मध्ये 3 जना महिला हुनुपर्छ, 1 जना अपाङ्ग दलित हुनुपर्छ, 1 जना अपाङ्ग वा अल्पसङ्ख्यक समुदायबाट हुनुपर्छ, त्यो नियम छ। त 3 2 5 1 6 जना, अरू बाँकी कुनै पनि किसिमको व्यक्ति हुन सक्छन्, जे होस्। तर 7वटा प्रदेश छ भने एउटा प्रदेशबाट 8 जना आउँछन्। यो अब म लेखेर सम्झाउँथेँ त अलि राम्रो हुन्थ्यो, अब यहाँ लाइन गएकोले मलाई अलि असहज भयो बताउन, म चार्ट बनाएर राखिदिउँला। अनि 3 जना व्यक्ति राष्ट्रिय सभामा राष्ट्रपतिले मनोनित गर्नुपर्छ। मनोनितको मतलब कस्तो हुन्छ भन्दाखेरि राष्ट्रपतिले प्रक्रिया पुर्याएर उसले चुज गरेको व्यक्ति हो। निर्वाचितको मतलब जनताले मत खसालेर जिताएको व्यक्ति हो। यो 7वटा प्रदेशबाट जुन 8-8 जना आउँछ त्यो मान्छेले निर्वाचन गरेर पठाउँछ, 8 7 56 जना हुन्छ। 3 जना राष्ट्रपतिले मनोनित गरी 59 जनाको माथिल्लो सदन गठन हुन्छ। तल्लो सदनमा कस्तो हुन्छ भने जो भर्खरको चुनाव भयो त्यो तल्लो सदनको भयो। तल्लो सदनमा कस्तो रहेछ व्यवस्था भने 160 जना FPTP first past the post method भनिन्छ, प्रत्यक्ष निर्वाचन प्रणालीबाट जितिन्छ, जो हालसालको निर्वाचन भयो। त्यस्तै 107 देशभरिको क्षेत्रफललाई जनसङ्ख्या र क्षेत्रफल हेरिकन 160वटा निर्वाचन क्षेत्रमा बाँडेको हुन्छ र अर्को 110वटा प्रतिनिधिहरू समानुपातिको आधारमा चुनिन्छ। टोटल हुन्छ 275 जना। त्यो 275 जना बाट तल्लो सदन या प्रतिनिधि सभा गठन हुन्छ। राष्ट्रिय सभा मा हरेक 2 वर्षमा एक तिहाई पद खारिज हुन्छ। जेनरली उसको 6 वर्षको अवधि हुन्छ, त्यसमा पदमा नियुक्त भएको व्यक्ति भयो भने विघटन भएर बिचमै चुनाव हुन्छ, त्यसलाई मध्यावधि चुनाव भन्छ, जो अहिले भयो 5 वर्षमा हुनुपर्ने 84मा अहिले अगाडि भएछ। यसरी एकैछिन है, एकछिन है, मात्र एक मिनट ल। हेलो, ल यसरी सङ्घीय संसदको गठन प्रक्रिया हुन्छ। अब राष्ट्रिय सभामा जो 59 जना हुन्छ त्यहाँ जो सञ्चालकको हेड हुन्छ त्यसलाई अध्यक्ष भनिन्छ र उपाध्यक्ष भनिन्छ अर्कोलाई। अब प्रतिनिधि सभामा thank you. कोही आएको थियो, आफै कट्यो। अनि प्रतिनिधि सभामा जो बैठक सञ्चालक हुन्छ त्यसलाई हाउस अफ सङ्घीय संसदको यसरी माथि अध्यक्ष र उपाध्यक्ष हुन्छ र तल्लो सदनमा के भन्छ इङ्ग्लिसमा स्पिकर र डेप्युटी स्पिकर भन्छन्। यसरी सङ्घीय संसदको गठन प्रक्रिया हुन्छ। तर यसको गठन, सङ्घीय संसदको गठन प्रक्रिया सोध्यो भने माथिल्लो सदन र तल्लो सदन दुवैको दुवै लेख्नुपर्छ, दुवैको गठन लेख्नुपर्छ भनेर बुझ्नुपर्छ। तल्लो सदनको लागि स्पिकर र डेप्युटी स्पिकर भन्छन् नेपाल इङ्ग्लिसमा, माथिको लागि चिफ चेयरपर्सन र डेप्युटी चेयरपर्सन भन्छ है। एकचोटि सर्टमा सुन्नु, अलिक थोरै बिचमा गएको। सङ्घीय संसदको गठन प्रक्रिया सोध्यो भने दुईटा कुरा लेख्नुपर्छ, एउटा राष्ट्रिय सभाको गठन र अर्को प्रतिनिधि सभाको गठन। राष्ट्रिय सभाको गठनमा लेख्नु पर्यो कि प्रत्येक 7वटै प्रदेशबाट 8-8 जना गरी चुनिन्छ प्रत्यक्ष निर्वाचन प्रणालीबाट, जम्मा 56 जना हुन्छन् र 3 जना राष्ट्रपतिले मनोनीत गर्छ, जम्मा 59 जना हुन्छन्। र तल्लो सदन जसलाई प्रतिनिधि सभा भनिन्छ त्यसमा 160 जना व्यक्तिहरूलाई प्रत्यक्ष निर्वाचन प्रणालीबाट जनताहरूले चुन्छन् र समानुपातिक निर्वाचन प्रणालीबाट पार्टीले 110 जनाले चुन्छन्, 275 जनाको तल्लो सदन निर्माण हुन्छ। अर्को छ 18 नम्बरमा छ मौसम हावापानी बीचको भिन्नता। भिन्नता लेख्नको लागि तिनवटा खण्ड बनाउनु एकदम जरुरी हुन्छ। एउटामा आधार लेख्ने, अर्को दुईटामा टपिक लेख्ने। यो पनि लेखेर पताउने कुरा छन्, स्क्रिनमा मात्र लेखेर भ्याउँदैन। यो म एउटा राखिदिन्छु, यहाँ ग्रुपमा राखिदिउँला, आज त होइन, यो सबै लेख्नुपर्छ। लेखेर भोलि के कस्तो हुन्छ म पठाइदिन्छु। बुझौँ, अहिले थोरै बुझौँ। मौसम र हावापानी। यो मौसम वेदर भनिन्छ इङ्ग्लिसमा, हावापानी भनेको क्लाइमेट हो। मौसम जो छ यो पल पल क्षण क्षणको वातावरणीय अवस्था हो। हावापानी के हो भने कुनै पनि ठाउँको लामो समयसम्म कम्तीमा 30 वर्ष ए ल ल हावापानी के हो भने कुनै पनि ठाउँको लामो समयको कम्तीमा 30 वर्षको मौसमको औसत अवस्था कस्तो हो त्यो अवस्थालाई त्यो ठाउँको हावापानी भनिन्छ। जस्तै मौसम भनेको अब बिहान घाम थिए, बिहान अलि चिसो, 10 बजीतिर अलि घाम, 12 बजीतिर अलि घाम, 1 बजीसम्म, उता 4 बजीतिर अलिकता पानी परिदियो, साँझ अलि चिसो भइगयो। यो दिनभरिमा 3-4 भेरिएसन जुन भयो नि, यसलाई यो भेरिएसनलाई मौसम भनिन्छ। तर कुल मिलाएर जस्तै कि बिहान थोरै मोरै चिसो, दिनमा घाम, साँझ अलि 3-4 बजे पानी थोरै पर्यो र राति नै ठिकैठाक जाडो रह्यो भने यसलाई मध्यम, न धेरै चिसो न धेरै गर्मी भन्न मिल्यो। र यो दिनभरिमा धेरै परिवर्तन देखियो त्यो मौसम हो। तर पनि समग्रमा भन्दा दिनको कस्तो रह्यो स्थिति भन्दाखेरि मध्यम किसिमको, न चिसो न जाडो, त यो चिज त्यहाँको हावापानी। त यसलाई कसरी बुझ्यो भने जस्तै तराईमा हावापानी कस्तो हुन्छ त गर्मीमा धेरै गर्मी हुने, जाडोमा धेरै जाडो हुने। पहाडमा गर्मी जाडो दुवैमा लगभग लगभग मध्यम किसिमकै हावापानी हुन्छ, न धेरै गर्मी न धेरै चिसो। हिमालमा गर्मीमा ठिक्कको हावापानी र चिसोमा धेरै चिसो हुने। त यो एउटा लामो एरियाको जस्तै तराई या पहाड या हिमाल मात्र भन्नु, एउटा लामो क्षेत्रफलको मौसमी अवस्थालाई समेट्छ त्यो त्यहाँको हावापानी। अब मौसम प्रत्येक सानो सानो एरियाको 1 किलोमिटरको 2 किलोमिटरतिर एउटा, अर्को 1 किलोमिटरतिर छुट्टै हुन सक्छ, एकै समयमा एकै दिनमा फरक फरक ठाउँमा। हावापानी भनेको लामो एरियासम्म सेम किसिमको हुन्छ। मौसम खास गरेर हावाको बहाव कस्तो छ, बादल कसरी लागेको छ, यो सबैको कारणले चेन्ज हुन्छ।
हावापानीको लागि चेन्जको लागि कस्तो हुनुपर्छ भने लामो समयसम्म टेम्परेचरको कारणले गर्दाखेरि,